सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। म हुँ पूजा प्रकाश। आज सुरु गरौँ सीमा नाकाबन्दी सम्बन्धित सन्दर्भबाट। मङ्सिर 4 मा हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन हुनु 72 घण्टा अघिदेखि नै नेपाल भारत सीमा नाका बन्द गरिने भएको छ। भारतको मधुबनी जिल्ला स्थित जयनगरमा बसेको दुवै देशका सुरक्षा अधिकारीको संयुक्त बैठकले निर्वाचनको 72 घण्टा अगाडिबाट सीमा नाका बन्द गर्ने निर्णय गरेको हो। खुला सीमानाका कारण निर्वाचनका बेला सुरक्षा चुनौती बढ्न सक्ने भएकोले 72 घण्टा अगाडिदेखि सिमाना बन्द गर्ने निर्णय भएको धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिए। बैठकमा सीमा वारपारको सम्बन्ध, 10 गजाको अतिक्रमण, 10 गजाको व्यवस्थापन, दुई पक्षको आन्तरिक सुरक्षा, तस्करी, लागु औषधि र मदिरा ओसार पसार नियन्त्रण लगायतका विषयमा पनि छलफल भएको प्रहरी जिल्ला अधिकृत पौडेलले बताए। बैठकमा नेपालतर्फको नेतृत्व प्रजिअ पौडेलले र भारततर्फको नेतृत्व मधुबनी जिल्लाका डिएम अरविन्द कुमार वर्माले गरेका थिए। राजधानीको एक अस्पतालमा कार्यरत एकजना चिकित्सकले आफ्नो श्रीमतीलाई चरम यातना दिएको घटना सार्वजनिक भएपछि मधेसी आयोगले चासो देखाएको छ। डाक्टर पंकज चौधरीले आफ्नी श्रीमती नेहामाथि यातना दिएको घटना सार्वजनिक भएसँगै आयोगले घटनाको छानबिन गर्न प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरेको हो। महोत्तरीको औरही निवासी नेहा चौधरीको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई तुरन्त कानुनी दायरामा ल्याउन प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरिएको मधेसी आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले तराई मधेसमा दाइजोले गर्दा घरेलु हिंसाको समस्या यथावत रहेको र आयोगमा सोसँग सम्बन्धित विभिन्न उजुरीहरू आउने गरेको बताए। सो समस्याहरूप्रति आयोग गम्भीर रहेको उनको भनाइ छ। अध्यक्ष डाक्टर दत्तले सोचमा परिवर्तन र चेतनाको स्तर वृद्धि नभएसम्म यस्ता समस्याहरूले समाजमा कैयौं चेलीबेटीहरू यातनाको शिकार बन्ने कुरा डरलाग्दो रहेको समेत बताए। करिब 8 महिना पहिले महोत्तरीको रामगोपालपुर घर भएका डाक्टर पंकज चौधरीसँग नेहाको विवाह भएको थियो। नेहालाई दाइजोको नाममा श्रीमान र उनको परिवारले शारीरिक तथा मानसिक यातना दिएको उजुरी आयोगमा परेको छ। नेहाले सो घटना सामाजिक सञ्जालमा पनि सार्वजनिक गरेकी छिन्। धनुषा क्षेत्र नम्बर 3 ख प्रदेश सभा क्षेत्रका स्वतन्त्र उम्मेदवार अम्बु प्रसाद शाहले चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। जनता समाजवादी पार्टी जसपाको धनुषा उपाध्यक्ष पद त्यागेर स्वतन्त्र उम्मेदवारी दिएका शाहले जनकपुर धाममा शनिबार पत्रकार सम्मेलन गरी 15 बुँदे प्रतिबद्धता गरेको घोषणापत्र सार्वजनिक गरेका हुन्। सांस्कृतिक धरोहरको संरक्षण, सम्वर्धन, विकास, जीर्णोद्धार गराई जनकपुर धामको सांस्कृतिक पहिचान अन्तर्राष्ट्रिय स्तरमा गराउने लगायतका प्रतिबद्धता पत्र उनले ल्याएका छन्। निशुल्क, अनिवार्य र गुणस्तरीय शिक्षाको प्रत्याभूति गराई मधेस प्रदेशलाई पूर्ण साक्षर बनाउने, लागू पदार्थ एवं दुर्व्यसन मुक्त प्रदेश निर्माणका लागि कानुन बनाई कार्यान्वयन गराउने, जनकपुर धामलाई वैवाहिक स्थलका रूपमा अन्तर्राष्ट्रिय स्तरमा पहिचान कायम गराउन आवश्यक पूर्वाधार निर्माण गराउने लगायतका मुद्दा उम्मेदवार शाहको घोषणापत्रमा समेटिएको छ। कुन पार्टी र कुन छापमा मतदान गर्ने भन्ने कुरा अहिलेका मतदातालाई छैन उनले भने। मतदाता योग्य प्रतिनिधि खोज्दैछन्। मतदाताको सोच हेर्दा म आफूलाई योग्य ठानेको छु। त्यसैले मलाई निर्वाचित गराउन मतदाताले मेरो चुनाव चिन्ह लालटेन छापमा मतदान गर्नुहुन्छ भन्ने विश्वास छ। जनकपुर धाम उद्योग वाणिज्य संघको उपाध्यक्ष समेत रहेका उनले मधेस आन्दोलनका बेला गरिब परिवारहरूलाई खाद्यान्न लगायतका राहत सामग्री बाँडेको, कैयौं व्यक्तिलाई व्यवसाय गर्न सहयोग गरेको, बाल विवाह न्यूनीकरणका लागि अभियान चलाएको, 2072 को भूकम्प पीडितहरूको लागि राहत सामग्री काठमाडौँ पठाई वितरण जस्ता सामाजिक कार्य गरेको फेहरिस्त समेत सार्वजनिक गरेका छन्।
नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहले सुकुम्बासी बस्तीमा डोजर चलाउन नहुने बताएका छन्। सत्तारूढ गठबन्धनका तर्फबाट काठमाडौँ क्षेत्र 1 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार नेता सिंहले काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलाउन नहुने बताएका छन्। नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहले काठमाडौँ क्षेत्र नम्बर 1 का सुकुम्बासीको समस्या समाधानका लागि पहल गर्ने बताएका छन्। समस्या समाधानका लागि भूमि आयोग बनेको भन्दै त्यसले दिने प्रतिवेदनलाई आधार मानेर समस्याको समाधान निकाल्ने उनले बताए। नेता सिंहले भने, भूमि आयोगले काम सुरु गरिसकेको छ। निर्वाचन आयोगले निर्वाचनको समयमा काम रोक्नु भनेकाले अहिले रोकिएको छ। थपाथली स्थित बागमती नदी किनारको बस्तीमा आयोजित कार्यक्रममा प्रतिवेदन आइसकेपछि त्यसलाई अध्ययन गरेर अस्थायी समाधान निकाल्ने प्रतिबद्धता नेता सिंहले जनाए। समस्या समाधान गर्दा जबरजस्ती नभई भूमिहीनको पनि चित्त बुझाएर काम गर्ने उनको प्रतिबद्धता छ। सरकार र सुकुम्बासीलाई पनि हुने गरी जित जितको मान्यता अनुसार समस्या समाधान गर्नमा नेता सिंहको जोड थियो। मतदाताले सरकारी कार्यालयको कामकाज झन्झटिलो र ढिलो भएको भन्ने गुनासो गरेको भन्दै उनले सरल र छिटो छरितो बनाउन पनि पहल गर्ने जानकारी गराए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनले असाधारण महत्त्वको फैसला गर्ने बताउनु भएको छ। कालीकोटको राजकोटमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यो निर्वाचन आइरहने निर्वाचन जस्तो नभएको बताउनुभयो। उहाँले यस निर्वाचनले असाधारण महत्त्वको फैसला गर्नुपर्ने बताउँदै निर्वाचनले देश कता जाने भन्ने फैसला गर्ने बताउनुभयो। ओलीले सिद्धिएको माओवादीलाई आफूले साथ दिएको बताउनुभयो। ओलीले प्रचण्डलाई लक्षित गर्दै जहिले नक्कली कुरा मात्रै गर्ने गरेको आरोप लगाउनुभयो। प्रतिनिधि सभा सधैँ बचिरहने कुरा नभएको उहाँको भनाइ छ। ओलीले प्रचण्ड दक्षिणपन्थीहरूको शरणमा गएपछि र आफ्नो घरमा आगो लगाएर कंग्रेसको पालीमा गएपछि मैले ताजा जनआदेशमा जानु परेको जिकिर गर्नुभयो।
गर्नका लागि र हाम्रो स्वाभिमानलाई अझ माथि उठाउनका लागि जन्मिएको, गठन भएको पार्टी हो नेकपा एमाले। यस देशका जनतालाई सुख दिनका लागि यो मारकाट गरेर, आतंक मचाएर, दुनियाँलाई रुवाएर, विधवा बनाएर, शहीदका परिवार बनाएर, घाइते बनाएर, अपाङ्ग बनाएर, शरीरमा गोली लगाएर यस्तो बनाउने पार्टी होइन। चन्दाका नाउँमा लुटमारको आतंक मचाउने पार्टी होइन यो। नेकपा एमाले देशका लागि, जनताका लागि सुख दिने पार्टी हो, समृद्ध नेपाल बनाउने पार्टी हो र सुखी नेपाली बनाउने पार्टी हो। यस पार्टीले हरेक नेपालीलाई सुखी बनाउन चाहन्छ। हरेक सयवटा महान उपलब्धिहरू हामी खुरुर भन्न सक्छौँ। एमाले यो गर्यो, यो गर्यो, यो गर्यो भनेर। 96 अस्पताल योजनामा पारेर, बजेटमा पारेर मैले एकैचोटि शिलान्यास गरेर निर्माण कार्य अगाडि बढाउन थालेको थिएँ। यो सरकारले आएर धेरै बजेट काटिदियो। दुई
उहाँले जनताको सार्वभौमसत्ता पटक पटक प्रकट हुन्छ निर्वाचन मार्फत हुने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी प्रचार प्रसारमा प्रयोग गरेका गाडीमा तोडफोड भएको छ। इच्छा कामना गाउँपालिकाको कुरिनटार नजिक डालीमा रिसोर्ट अगाडि बा 14 च 7684 नम्बरको जीप तोडफोड भएको प्रहरीले जनाएको छ। रवि लामिछाने आज इच्छा कामनामा घर दैलोमा थिए। रवि लामिछानेसँगै गएको गाडीमा तोडफोड भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार गाडी तोडफोड गर्नेहरूको खोजी भइरहेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन प्रचार प्रसारमा हेलिकप्टरको प्रयोगको विषयलाई लिएर गृह मन्त्रालय संवेदनशील बन्नुपर्ने बताउनु भएको छ। आइतबार निर्वाचन आयोगमा भएको निर्वाचन आचार संहिता कार्यान्वयन सम्बन्धी एकीकृत कार्ययोजना 2079 माथि छलफल गर्दै उहाँले हेलिकप्टरको प्रयोगको विषयमा गृह मन्त्रालय संवेदनशील बन्नुपर्ने बताउनु भएको हो। उहाँले चुनावका प्रचार गर्न बिरामी भएको नाटक गर्ने गरेको उजुरी आएकाले त्यसतर्फ संवेदनशील बनेर काम गर्न गृह मन्त्रालयलाई निर्देशन दिनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगमा बिरामीको नाटक गरी चुनावी प्रचार प्रसार गरेका दुईवटा उजुरी आएकोले आयोग कारबाहीको लागि अग्रसर रहेको बताउनुभयो। उहाँले निर्वाचन आचार संहितामा 72 घण्टा हेलिकप्टर उडाउन पाउने उल्लेख गरेका कारण सङ्खुवा सभामा चुनावी प्रचारमा समय गनेर नै 72 घण्टामा विभिन्न 10 ठाउँमा चुनावी प्रचार प्रसार गरेको पाइएको गृहमन्त्री गम्भीर बन्नुपर्ने देखिएको बताउनुभयो। अब आर्थिक समाचार। विदेशी लगानीका ठूला योजनालाई भन्सार छुटमा निर्माण सामग्री आयात गर्न दिँदा ती वस्तु उत्पादन गर्ने स्वदेशी उद्योगलाई मर्का परेको सम्बद्ध उद्यमीले गुनासो गरेका छन्। कोरोना महामारी र अहिलेको आर्थिक सङ्कटका कारण समस्यामा परेका डन्डी, सिमेन्ट, पाइप जस्ता लगायतका उद्योग बचाउन ठूला आयोजनालाई स्वदेशमै उत्पादन हुने निर्माण सामग्री आयात गर्न दिन नहुने उनीहरूको माग छ। ठूलो परिमाणमा निर्माण सामग्री खपत गर्ने विकास निर्माणका आयोजनालाई सरकारले भन्सार छुटमा निर्माण सामग्री आयात गर्न दिन्छ। यसले स्वदेशी उद्योगलाई मार परेको गुनासो उद्योगीको छ। जलविद्युत, पुल, सडक, नाला जस्ता योजनामा सिमेन्ट, डन्डी, पाइप जस्ता पाता जस्ता सामग्री खपत हुने भए पनि त्यस्ता अधिकांश योजनाले बाहिरबाटै आयात गर्ने स्वदेशी उद्योगको बजार खोसिएको उनीहरू बताउँछन्। डन्डी र सिमेन्टमा स्वदेशकै उद्योग आत्मनिर्भर भइसकेको अवस्थामा बाहिरबाट यस्ता सामग्री ल्याउनुको औचित्य छैन। स्वदेशी उद्योगको उत्पादन उपयोग गर्नुपर्छ। नारायणी अस्पतालका सञ्चालक राजेश क्याल भन्छन्, कोरोना महामारी पछिको असहज परिस्थितिले थालिएको बजारलाई यो उपायले केही हदसम्म भए पनि राहत दिन सक्ने दाबी उद्योग कार्यालयको छ। सरकारले यस्ता आयोजनालाई भन्सार महसुल र मूल्य अभिवृद्धि कर छुटमा सामग्री आयात गर्न दिन्छ। वीरगञ्ज भन्सारका प्रमुख भन्सार अधिकृत धनबहादुर बरुवालका अनुसार अर्थ मन्त्रालयको सिफारिसमा भन्सार छुट दिने गरेको छ। सामान्यतः यस्ता सामग्रीको आयातमा 40% सम्म भन्सार महसुल तोकिएको भए पनि सहुलियतमा 1 देखि 2% भन्सार तिरेर आयात हुन्छ। यस्ता योजनाले मूल्य अभिवृद्धि कर तिर्नु पर्दैन। वीरगञ्ज सुक्खा बन्दरगाह भन्सारका सूचना अधिकारी सन्तोष कुमार न्यौपानेले सो भन्सार मार्फत मासिक 4 देखि 5 कन्टेनरसम्म यस्ता वस्तु भित्रिने गरेको जानकारी दिए। अर्थ मन्त्रालयले आयोजनाको प्रकृति अनुसार निर्माण सामग्री आयातमा सहुलियत दिँदै आएको छ। सिमेन्ट उत्पादक संघका अनुसार सिमेन्ट उद्योगको जडित क्षमता 1 करोड 70 लाख मेट्रिक टन छ। कोरोना महामारी अघि प्रतिवर्ष 1 करोड 20 लाख टनसम्म बिक्री भएकोमा अहिले 20 लाख टन हाराहारीमा झरिसकेको उद्यमीको अनुमान छ। डन्डी उद्योगको वार्षिक उत्पादन क्षमता 30 लाख टन छ। कोरोना अघि त्यसको आधा जति माग हुन्थ्यो। अचेल बजार खुम्चिएर निर्माण सामग्रीका उद्योगहरूको क्षमताको 20-25 प्रतिशतमा झरेको जगदम्बा इन्टरप्राइजेसका सञ्चालक रमेश अग्रवालले बताए। कोरोना महामारी पछिको मन्दी, अन्तर्राष्ट्रिय बजारमा डन्डीको भावमा आएको उतार चढाव, अमेरिकी डलरको भावमा निरन्तर वृद्धि, तरलता सङ्कट जस्ता कारणले निर्माण सामग्रीको बजार खुम्चिएको उनको भनाइ छ। सरकारले विकास बजेट खर्च गर्न नसक्नु र घर निर्माणका लागि पनि ब्याङ्कले कर्जामा कडाइ र ब्याज वृद्धिका कारण डन्डीको माग घटेको उद्यमी बताउँछन्। सरकारले स्वदेशी उद्योगको बजार विस्तार हुने खालको नीति ल्याउनु पर्ने उद्यमीको आग्रह छ। अब अन्तर्राष्ट्रिय समाचार। बहराइनमा विपक्षी उम्मेद्वार बिना नै मतदान सम्पन्न भएको छ। हिजो सम्पन्न मतदानमा सुन्नी वंशको शासन रहेको राजतन्त्रात्मक देशले आफ्ना दुई प्रमुख विपक्षी समूह सिया अल बेवाफाक र धर्मनिरपेक्षवादी पार्टीलाई उम्मेद्वार उठाउन रोकेको थियो। यसको आलोचना भइरहेको छ। मतदानमा विपक्षी दुई दलका सहभागी हुन रोक लगाएपछि मतदानको कुनै अर्थ नरहेको भन्दै मानव अधिकारवादी समूहले चर्को आलोचना गरेका छन्। उम्मेदवारमाथि प्रतिबन्ध लगाउनुको अर्थ चुनावमा बहुपक्षीय सहभागिता दुरुत्साहन गरेको प्रष्ट देखिएको अधिकारवादी समूहको भनाइ छ। सन् 1999 को मार्चमा आफ्ना पिताको निधनपछि शासन गर्दै आएका राजा हमाद बिन ईसा अल खालिफालाई सल्लाह दिने संसदको तल्लो सदन 40 सदस्यीय प्रतिनिधि परिषदमा 73 महिलासहित 330 भन्दा धेरै उम्मेद्वार प्रतिस्पर्धामा छन्। यो मतदानले कुनै परिवर्तन नल्याउने बेलायतमा रहेको बहराइनका मानव अधिकार कर्मी अली अब्दुलेमामको भनाइरहेको समाचार संस्था एपीएफले जनाएको छ। सामाजिक सञ्जाल ट्विटरको निलो टिकका लागि मासिक $8 तिर्नुपर्ने निर्णय तत्कालका लागि खारेज भएको छ। अघिल्लो हप्ता ट्विटरका मालिक एलन मस्कले गरेको निर्णय तत्कालका लागि खारेज भएको हो। अमेरिकामा कैयौं नक्कली ट्विटर अकाउन्टहरूले $8 तिरेर निलो अर्थात् ब्लू टिक प्राप्त गरेको र भेरिफाइड ती अकाउन्टबाट फेक ट्विट हुन थालेपछि ट्विटरले शुक्रबारदेखि नै शुल्क तिर्नुपर्ने नियम खारेज गरेको हो। मस्कले ट्विटर खरिद गर्नु अगाडि ट्विटरमा निलो टिक सेलिब्रिटी, पत्रकार तथा नेताहरूले प्राप्त गर्थे, तर नयाँ नियम लागू भएपछि $8 खर्चेर जो कोहीले पनि निलो टिक लिन सक्ने भएको थियो। पैसा तिरेर निलो टिक लिन सकिने नियम लागू भएसँगै यसको दुरुपयोग बढेको समाचार संस्था रोयटर्सले जनाएको छ। विश्वकै धनाढ्य व्यक्ति एलन मस्कले 2 हप्ता अघि मात्रै 44 अर्ब डलरमा सामाजिक सञ्जाल ट्विटर खरिद गर्नुभएको हो। ट्विटरको पूर्ण स्वामित्व लिएपछि उहाँले नक्कली अकाउन्ट नियन्त्रण गर्नका लागि निलो टिकसहित प्रमाणित अर्थात् भेरिफाइड अकाउन्ट चलाउनेले मासिक $8 तिर्नुपर्ने निर्णय गर्नुभएको थियो। तर यो निर्णय व्यावहारिक नभएको भन्दै आलोचना हुँदै आएको थियो। अब खेल समाचार। नेपालले पहिलो पटक आइसिसी विश्वकप क्रिकेट आयोजना गर्ने मौका पाएको छ। सन् 2027 को आइसिसी U19 महिला विश्वकप नेपाल र बङ्गलादेशले संयुक्त आयोजना गर्ने भएका हुन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले आइतबार 2027 को U19 महिला विश्वकप नेपाल र बङ्गलादेशलाई आयोजना गर्न दिने निर्णय गरेको जनाएको छ। बोर्ड बैठकबाट 2024 देखि 2027 सम्म U19 विश्वकपको आयोजकको टुङ्गो लगाएको छ। मलेसिया र थाइल्यान्डले सन् 2025 को U19 महिला विश्वकप आयोजना गर्ने भएका छन्। सन् 2024 को आइसिसी U19 पुरुष विश्वकप श्रीलङ्का तथा सन् 2026 को U19 पुरुष विश्वकप जिम्बाब्वे र नामिबियाले आयोजना गर्ने मौका पाएका हुन्। अब मौसम समाचार। पश्चिमी वायुको असरले अबको 2-3 दिन हल्का वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद हिरा भट्टराईले पश्चिमी वायुको असरले केही दिन वर्षा र हिमपातको सम्भावना रहेको जानकारी दिइन्। पश्चिम वायुका कारण भोलि सोमबार र मङ्गलबार वर्षा र हिमपातको सम्भावना छ। हिमपातका कारण तापक्रम घट्ने भएकाले चिसो बढ्नुका साथै जनजीवनमा सामान्य असर पर्ने देखिन्छ। उनले भनिन्, आज साँझदेखि मौसममा केही असर पर्ने तर बढी असर भने पश्चिमी क्षेत्रमा पर्नेछ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा वर्षा र हिमपातको बढी सम्भावना रहेको छ। प्रदेश 1, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा हलुका वर्षा हुनुका साथै ती प्रदेशका उच्च हिमाली क्षेत्रमा हलुका हिमपातको सम्भावना पनि रहेको मौसमविद भट्टराईले बताइन्। महाशाखाले जारी गरेको मौसम पूर्वानुमान सम्बन्धी बुलेटिनमा पनि आज प्रदेश 1 को पहाडी भेगमा 1-2 स्थानमा हलुका वर्षाको सम्भावना छ। प्रदेश 1 र गण्डकी प्रदेशका हिमाली भागका केही स्थानमा हलुका हिमपातको सम्भावना रहेको छ। रातिको समयमा गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका हिमाली भागका 1-2 स्थानमा हलुका हिमपातको सम्भावना छ। भोलि सोमबार पनि प्रदेश 1, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका हिमाली भागका केही स्थानमा हलुका हिमपातको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। हस् त, टाइम्स समाचार आजलाई यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।